नेपाली चलचित्र क्षेत्रमा समीर भट्टपछि एक्सन गर्ने त्यस्तो धमाकेदार कुनै हिरो छ त भनेर तपाईहरुलाई कसैले सोध्यो भने सिधै भनिदिनुस् के सुशील श्रेष्ठ। परेको जिम्मा मैले लिन्छु है। सुशील श्रेष्ठको धमाकेदार एक्सन फिल्म आउटल दफा 219 को रिलिज डेट पक्का पक्की भएको छ र एउटा पोस्टर पनि सार्वजनिक भएको छ, जुन पोस्टर हेरेर तपाईहरुको पनि सातो पुत्लो जान सक्छ। साँच्चै नै अब यो चलचित्र कहिले आउँदैछ, यसले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, तपाईँले आउटलको बारेमा नयाँ अपडेट दिन्छु भन्नुभएको थियो, यसो भनिदिनुहोस् त, जुन अपडेट सुनेर अब सबैजनाको सातो पुत्लो जान सक्छ।
यस्तो छ क्या सर, आउटल फिल्म यस्तो बन्नेवाला छ कि, यस्तो बन्नेवाला छ कि होइन, आउटल फिल्मले नेपाली चलचित्र क्षेत्रको जुन एउटा सीमा छ नि, यसलाई नै उथुल पुथुल गरेर नयाँ कायापलट ल्याउन सक्ने सम्भावना देखिएको छ। नेपाली चलचित्र क्षेत्रमा पनि यस्तो खालको एक्सन आउँछ भनेर मैले अहिलेसम्म पनि सोचेको थिइनँ कि। सुरुमा हामीले त्यो टिजर हेऱ्यौँ नि सर, टिजर त्यति बेलै मलाई लागेको थियो यो फिल्म त आमामामामा यार केजिएफ हेरे जस्तो लाग्छ यार फिल्म हेर्दाखेरि यार, डेन्जर देखेको छ कि सुशील श्रेष्ठले यस्तो धमाका गरेको छन्, यस्तो धमाका, लुक्स त्यस्तै, दारी हो, दारी भनेको यो हो क्या दारी, असली दारी के हाम्रो हेर्नुहोस् न कस्तो देखिएको छ यार, कपाल अलिकति लामो दारी होइन, टक्क टिपटप लुक्समा आमामामामा सुशील श्रेष्ठले यस्तो गरेका छन्।
हो त नि, असली होइन, झट्ट हेर्दा त कुनै कुनैमा चाहिँ केजिएफको जस्तो लुक्स देखिएको छ होइन, यसको जस्तो लुक्स छ, कुनै कुनैमा फेरि अल्लु अर्जुनको जस्तो लुक्स छ होइन,
कुनैमा फेरि एनिमलको यता रणवीर कपुरको जस्तो लुक्स छ होइन, डेन्जर छ के।
रणवीर कपुरको लुक्स छ।
अनि यसको अब कहिले रिलिज होला, रिलिज डेट त सर्यो, तनाव भइरहेको थियो कि असोजको 3 गते रिलिज हुने कुरा थियो नि त, तनाव भयो यार असोजको 3 गते हेर्न पाइएन भनेर। अनि त्यसपछि अपडेटै केही पनि छैन, टेन्सन भइरहेको थियो होइन, कहिले आउँछ होला यार यस्तो आउटल हेर्नको लागि त म साँच्ची भने नि लास्टै एक्साइटेड थिएँ कि।
अनि त्यति बेला फेरि तीनवटा चलचित्र सँगै रिलिज हुने भएर चाहिँ आउटल डराएर भाग्यो भन्ने हल्ला पनि चलेको थियो नि त सर होइन?
हो हल्ला चलेको थियो, तर वास्तविकता अहिले सार्वजनिक भइसकेको छ। वास्तविकता के रहेछ भने नि, यो चलचित्रको एउटा एक्सन सिन खिचिएको रहेछ। कति लाख खर्च गरेर थाहा छ?
40 लाख।
40 लाख खर्च गरेर यो चलचित्रको यस्तो धमाका एक्सन सिन खिचिएको छ कि, यस्तो धमाका एक्सन सिन खिचिएको छ कि यस्तो एक्सन त अहिलेसम्म कुनै पनि नेपाली चलचित्र मात्रै होइन, यता बलिउड र साउथ इन्डियनमा पनि देखिएको थिएन। त्यस्तो खालको एक्सन खिचिएको छ भनेर चाहिँ निर्माण पक्षले दाबी गरेको छ है। र निर्माण पक्षले हो त्यही एक्सन सिन खिच्नको लागि, त्यही कामको लागि चाहिँ यो चलचित्रको लेभल अझै नेक्स्ट लेभल बनाउनको लागि चाहिँ हामीलाई समय लाग्यो, त्यो कारणले गर्दा रिलिज डेट सरेको हो भन्ने चाहिँ बल्ल असली वास्तविकता गुदी कुरो बाहिर आएको छ।
गुदी
र यसको पोस्टर पनि सार्वजनिक भएको छ। ल हेर्नुहोस्, पोस्टर हेर्नुहोस्, पहिला पोस्टर हेर्नुहोस्, हेर्नुहोस् है, पोस्टर माथि के लेखेको छ, आउटल दफा 219 होइन।
आउटल
अनि यो चलचित्र रिलिज कहिले हुँदैछ? फागुनको पूर्णिमामा, फागु पूर्णिमा भन्नुपर्दा फागुन 29 गते है, होलीको दिनमा चाहिँ लगभग रिलिज हुँदैछ। हेर्नुहोस् त पछाडिपट्टि के छ, चाइनिज अक्षर छ कि, भनेपछि उनी नेसनल होइन इन्टरनेसनल डन हुन्छन्, इन्टरनेसनल डन।
राइट इन्टरनेसनल राइट।
हेर्नुहोस् त यहाँ, अनि सुशील श्रेष्ठको अनुहार हेर्नुहोस् त, ब्लडी अनुहार छ पुरै, यस्तोमा पुरै ब्लडहरू छ होइन, अनि दारी त्यस्तै छ होइन, पुरा चाहिँ टेन्सन मोडमा चाहिँ देखेका छन् होइन। अनि कोटमा चाहिँ टक्क त्यो रुमाल छ होइन, शरीरभरि रगतले लतपत भएको छ। र हातमा हेर्नुहोस्,
त्यो के हो सर, त्यो बेल्चा हो कि गन हो कि के हो?
हातमा म यो सोच्दा सोच्दा एकछिन यति हैरान भयो, यति हैरान भयो होइन, यो के हो खास बेल्चा जस्तो पनि लाग्छ है, यस्तो खालको खोडा त कसैले पनि लिएको थिएन अहिलेसम्म यार।
हो त नि,
ए आमा हलिउडमा पनि देखिएको थिएन यस्तो खोडा त, बलिउडले त अब लिएको थिएन, हलिउडले पनि लिएको थिएन यस्तो खोडा त।
दिएको थिएन यस्तो त। यो के हो यो?
हलिउड साउथ इन्डियन कसैले पनि अल्लु आलु कसैले पनि यस्तो खोडा बोकेको थिएन, त्यस्तो डेन्जर टाइपको खोडा बोकेको छन् कसले?
हो त नि,
सुशील श्रेष्ठले।
हो त नि,
पुरा अगाडिपट्टि धारै धार छ होइन, अनि पुरा टाउकोमा चाहिँ पुरा टिक त्यो फलामको ट्याक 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 लागेको छ, डेन्जर टाइपको खोडा छ होइन। यो खोडाले चाहिँ खतरा उनले थ्रिलिङ एक्सन गर्दैछन्, चपकाचप।
झक्का झपाज्छन् होइन?
त्यो टिजरमै देखेको कुरा हो नि त अलिअलि त होइन, यस्तो डेन्जर छ होइन। सुशील श्रेष्ठको फेरि बढी बवाल छ के,
हो त नि, मैले भने नि तपाईँलाई, मैले अघि नै भने नि, अब समीर भट्टपछि नेपाली चलचित्र क्षेत्रमा एक्सन गर्ने हिरो कुनै छ त भनेर तपाईँहरूलाई सोध्यो भने सिधै भनिदिनुहोस् के सुशील श्रेष्ठ।
डेन्जर छ क्या उनको।
त्यो तपाईँ, मैले यत्तिकै भनेको होइन, लुक्समादेखि लिएर बडीदेखि लिएर एक्सनदेखि लिएर होइन, अब हरेक कुरामा के
अनि कस्तो छ भने उनको बडी पनि छ होइन, अनि हाइट पनि छ कि फेरि डेन्जर छ कि।
हो।
अनि फेरि नेचुरल दारी है, आमामा डेन्जर देखेको छ यार।
हो
उनलाई त वास्तवमा नेपालको रकी भाइ हुन्छन् उनी, पक्कै नेपालको रकी भाइ बन्न सफल हुन्छन्, किनभने बन्नु पनि पर्छ, त्यो चाहिँ देखिएको छ है।
हो
अनि हेर्नुहोस्, ल हेर्नुहोस् पछाडिपट्टि हेर्नुहोस्, यस्तो डेन्जर छ होइन, पुरा त्यो कुर्सीमा बसेर होइन टक्क बसिरहेछन्। योभन्दा अगाडि पनि लुक्सहरूको उनको फोटो आएको हो नि त, बबाल बबाल होइन।
हो
अब एकचोटि चाहिँ उनको चाहिँ फोटो आएको यस्तो गन लिएको होइन, चुरोट खाएर यस्तो गन लिएर केजिएफको जस्तो टाइपको थियो।
गन लिएर केजिएफको जस्तो थियो।
अनि एउटा चाहिँ उनले टायर चाहिँ हातमा लिएको होइन, टायर यस्तो हातमा लिएको टाइपको होइन, पुरा बडी देखाएको होइन, डेन्जर थियो कि वास्तवमा भने कता कता मलाई यो हेरेर के सुशील श्रेष्ठको यो लुक्स हेरेर के कता कता यार समीर भट्ट र सुशील श्रेष्ठलाई सँगै राख्ने भने फिल्म के होला यार, जे आमा।
ए भगवान, एकदम के
तर आउटल फिल्मलाई हरेक नेपालीहरूले साथ दिनुपर्छ है। यो हो कि नेपाली फिल्म यस्तो आउनुपर्छ कि यार, सधैँ एउटै टाइपको एउटै क्याटेगोरीको फिल्म होइन कि यार, खतरा खतरा चाहिँ बिग बजेट होइन, action movie, mass action movie होइन, पुरा हलिउडमा बन्ने यस्तो टाइपको मुभीहरू आउनुपर्छ नेपालमा। हो, आउटल आउँदैछ, निर्देशक विक्की महर्जनले यो क्रान्ति गर्दैछन्। यसभित्र कलाकार को को छन् त? यसभित्र कलाकार विशेष गरी शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, सोनु लगुन र हाम्रो सुपरस्टार सुशील श्रेष्ठ चाहिँ यो चलचित्रभित्र मुख्य कलाकार रहेका छन् र mass action thrilling action cinema हुन गइरहेको छ। पक्कै पनि यो चलचित्रभित्र मलाई मेरो विचारमा कस्तो लाग्छ भने सुशील श्रेष्ठ चाहिँ कुनै आर्मीको व्यक्ति हुन्छन् जस्तो लाग्छ कि, आर्मीको व्यक्ति सिआइए होइन, यस्तो हुन्छ नि जासुसको कुनै व्यक्ति हुन्छन् होला, उनलाई धोकाधडी हुन्छ होला कि, उनलाई पक्कै पनि भित्रबाटै के धोकाधडी हुन्छ होला होइन, अनि गुन्डासँग मिलेर चाहिँ उनलाई चाहिँ आफ्नै व्यक्ति हुन्छ नि आर्मीकै व्यक्तिले अथवा आफ्नै जासुसकै व्यक्तिले धोका गर्छ होला होइन, अथवा केही उनको दुश्मनी हुनसक्छ होइन, र त्यो दुश्मनीको लागि उनले होइन साम्राज्य, गुन्डाहरूको साम्राज्य पनि खतरा, नेसनलदेखि इन्टरनेसनल डनहरू हुन्छन् होला, र सबको साम्राज्य ध्वस्त गरेर कसरी टप लेभलमा पुग्छन्। यता चाहिँ हाम्रो चाहिँ सुशील श्रेष्ठको पनि होइन गुन्डागर्दीमा राइज हुन्छ होला, त्यसपछि सबलाई ध्वस्त गरेर उनले रुल गर्छन् होला, धमाका एक्सन हुन्छ होला, बबाल लागेको छ। जो सुपर एक्साइटेड छु यो फिल्म हेर्नको लागि सर।
सही हो, सही हो, सही हो। अनि के सर, यो चलचित्र असोजको 3 गते रिलिज हुनभन्दा अहिले जुन नयाँ डेटमा यो चलचित्र रिलिज हुँदैछ नि, यो डेट एकदमै बेस्ट होला जस्तो लागेको छ कि मलाई।
हो
किन भन्दा त्यति बेला एक्सन फिल्मको क्रेज अलिकति कम थियो कि, जब बाह्र गाउँले धमाका मचायो नि, समीर भट्टले चाहिँ धमाका देखायो कि अब एक्सन फिल्म चल्छ है भन्ने चाहिँ एउटा लागिरहेको छ कि मलाई पनि होइन।
हो हो
अब चाहिँ सुशील श्रेष्ठले चाहिँ पक्का पनि आगो बाल्छन् कि होइन, हो कि होइन त?
हो सर, हो। किनभने होलीमा चाहिँ अरूले रङको होली खेल्छन्, सुशील श्रेष्ठले रगतको होली खेल्दैछन्। गुन्डाहरूको हुन्छ नि रगत निकालेर के को होली खेल्दैछन् अरे, रगतको होली खेल्दैछन्।
रगतको
र जति पनि भिलेनहरू छन्, भिलेन पनि फेरि चान्चुन छन् त नि, आमामामा यार डेन्जर डेन्जर, त्यो केजिएफ फिल्मकै जस्तो देखिएको छ यार, डेन्जर डेन्जर फिल्म के त्यो लुते, त्यो पहिला पहिला फिल्ममा देखाउँथ्यो नि, कपाल लाम लाम भएको फोहोरी होइन, दाँते नमोलेको टाइपको, त्यस्तो टाइपको चाहिँ भिलेन होइन।
हो।
अब त टिपटप भिलेनहरू पनि पुरा सुट बुटमा होइन, कोटमा होइन, दारी सारी पालेर टक्क चिरच्याट्ट बनेर हिँड्ने खालको भिआइपी भिलेन, त्यस्तो टाइपको भिलेनहरूको चाहिँ उनले चाहिँ होइन कटाइ गर्दैछन्। त्यो हिसाबले चाहिँ यो चलचित्रलाई चाहिँ हरेक नेपालीहरूले हेर्नुपर्छ, साथ दिनुपर्छ। यो चाहिँ मेरो तर्फबाट चाहिँ यो चलचित्रको लागि चाहिँ फुल सपोर्ट सधैँको लागि यो रहेको छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु, आउटल फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? विशेष गरी अब फागुनमा आउँदैछ, होलीको दिनमा होइन, होली भनेको एकदमै राम्रो समय हो। होली भनेको कस्तो भने अब होलीको दिनमा चाहिँ होलिकाको दहन भएको हो नि त होइन, होलिका भनेको एउटा के हो, राक्षस होइन, एउटा असुर हो नि त, असुरको चाहिँ दहन भएको, असुरको चाहिँ वध भएको बेला हो नि त। भनेपछि यहाँ पनि अब कस्तो ट्याक्क मिलायो के, यता आउटलमा पनि होइन सुशील श्रेष्ठले असुरहरूको वध गर्छन् होइन, सही समय हो। हो त्यति बेला तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, रङ खेल्दै होलीमा चाहिँ रङ खेल्दै चाहिँ फिल्म हेर्न जाने योजना बनाउनु भएको छ कि छैन, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आउटलको यो पोस्टर, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ के लाग्छ यो फिल्मले बबाल आगो बाल्ला कि नबाल्ला, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.